नमस्कार दर्शक महानुभावहरू, म लीलाजङ साई। यति बेला म मोहन्याल गाउँपालिकाको वार्ड नम्बर 7 यो धुलीकोट क्षेत्रमा छु, जहाँ केबुल कार पनि बनिरहेको छ जाल्पादेवी। र यसको बारेमा म छोटो परिचय दिन चाहन्छु। धुलीकोटको ऐतिहासिक सर्वेक्षण प्राचीन नेपाल अङ्क 155 अनुसार यसको स्थापना 1590मा दुल्लु राज्यबाट टुक्रिएर अलग राज्य स्थापना भएको हो। मलय वर्माका सन्तति पर्वता वर्माका चार छोरामध्ये हरि वर्माले धुलीकोट राज्य अंश पाएर उनी संस्थापक राजा बनेका हुन्। उनलाई बटचौरे भनेर पनि प्रख्यात नामले चिनिनुहुन्छ। र स्रोत योगी नरहरिनाथका अनुसार प्रकाशन भाग 1 काठमाडौँ अनुसार हरि बम्म वर्मा हुँदै राय भएर अन्तिममा चाहिँ त्यो सन्ततिले चाहिँ शाह लेखेको छ। र यहाँ उनका अनुसार 16 जनाले राज्य स्थापना गरेका छन् र 2224 राज्यमा नेपाल एकीकरणको अभियानमा 1846मा यो राज्य नेपालमा चाहिँ विलय भएको छ र 16 जना मध्ये सञ्चालन गरेको देखिन्छ। तर नयाँ मुलुकको स्थापनापछि जङ्गबहादुर राणाले धुलीकोट राज्यका सन्तति कुलराज सिंह रायलाई विक्रम सम्वत 1925देखि लागू हुने गरी 1920मै पुनः राज्य सञ्चालन गर्न पाउने गरी चाहिँ पुनः राज्य स्थापना भएको छ यो धुलीकोट राज्य। र उनका कुलराजका छोरा जगतमान राय र उनका नाति नरेन्द्र विक्रम राय शाहले यहाँका चाहिँ अन्तिम राजा हुन् र उनको तिनवटी रानीमध्ये कुनै पनि रानीबाट चाहिँ सन्तान नजन्मिएपछि उनी सन्तान भएर कान्छी रानी पदम कुमारीले 1975मा तत्कालीन त्यति बेला निरङ्कुश राणा शासनका चाहिँ प्रधानमन्त्री श्री 3 चन्द्र शमशेरलाई वार्षिक भरण पोषण खानकी स्वरूप वार्षिक 6000 भत्ता लिने गरी यो धुलीकोटको सम्पूर्ण क्षेत्रफललाई अथवा राज्यको सम्पत्तिलाई नेपाल सरकारमा हस्तान्तरण गरेकी हुन् र करिब 108 वर्षपछि यो राज्यको यो दरबार क्षेत्र हो या इट्टा झिङ्गटी लगायत बनेको छ र यसको चाहिँ आधा क्षेत्र बर्दिया र आधा कैलाली मलौरा क्षेत्र, आधा सुर्खेत क्षेत्र र यसको हिउँदे राजधानी टिकापुरकोमा रहेको छ भनेपछि यो मूल दरबार यहाँ रहेको थियो, यो खण्डकर बनिरहेको छ। यहाँ अहिले जाल्पादेवी केबुल कार बन्दैछ र चिसापानीदेखि राजकाँडा र यसको यो पर्यटकीय क्षेत्र यो राज्यलाई पुनर्निर्माण गरेर यहाँ सङ्ग्रहालय बनाएर र यहाँ हात्तीडुङ्गा, खजाने ओडार, गुफा, टुँडिखेल लगायत भगवती मन्दिर, रानीकुवा लगायत थुप्रै हेर्न लायकका ठाउँहरू छन्। यसलाई पुनर्निर्माण गरेर यसलाई सङ्ग्रहालय बनाएर स्थानीय सरकार र प्रदेश र सङ्घले पुनः सञ्चालन गरेर राज्यको चाहिँ राजस्व उठ्ने खालको चाहिँ आन्तरिक पर्यटनको लागि चाहिँ यो पर्यटकीय क्षेत्र बनाउनु पर्ने चौतर्फी माग उठिरहेको छ। धन्यवाद। राजकाँडा निवासी स्थानीय कमल साइजु, यो ट्युको चाहिँ इतिहासको विद्यार्थी हुनुहुन्छ। तपाईँको नेतृत्वमा चाहिँ यहाँ प्राचीन धुलीकोट राज्यमा पुरातत्वको विभागको टोली आइरहेछ, नापजोख गरिरहेछ, खास यसको के छ उद्देश्य?
ए हजुर, धन्यवाद। यो म चाहिँ यहाँको स्थानीय पनि र म यो धुलीकोट सम्पदा संरक्षण समितिको तर्फबाट पनि म विगत लामो समयदेखि लागिरहेको र अहिले चाहिँ म त्रिभुवन विश्वविद्यालय नेपाली इतिहास संस्कृति र पुरातत्व विभाग केन्द्रीय विभागमा चाहिँ अध्ययनरत स्नातकोत्तर अध्ययनरत विद्यार्थी हो। र मेरो शोधको विषय भनेको चाहिँ मास्टर्समा यो धुलीकोट राज्यका पुरातात्विक स्रोत एक अध्ययन भन्ने विषय रहेको छ। त्यो भएको हुनाले मैले लामो समयदेखि यसको खोज अध्ययनमा चाहिँ लागिरहेको छु। यो चाहिँ हाम्रो धुलीकोट दरबार क्षेत्रको चाहिँ मेन दरबार क्षेत्र हो। यो एरिया हामी जो अहिले उभिरहेका छौँ यहाँ चाहिँ यसको हामीले चाहिँ 2-3 वर्षदेखि नै यो धुलीकोट दरबार क्षेत्र संरक्षणको लागि चाहिँ निरन्तर कामहरू भइरहेको छ। त्यस अन्तर्गत चाहिँ पालिका स्तरबाट पनि भएको छ होइन। त्यो समिति गठनदेखि लगेर समितिले पनि विभिन्न कामहरू गरिराखेको थियो र पुरातत्व विभागले एक वर्ष पहिलादेखि नै आएर यहाँ निरीक्षण गरेर गएर फेरि यसको लागि पुरातत्वका अब सरकारको तर्फबाट विभागको तर्फबाट आधिकारिक रूपमा यसको चाहिँ अध्ययन गरेर एउटा प्रतिवेदन पेस गर्ने भनेर चाहिँ बजेट छुट्याएको थियो, 4 लाख कति समथिङ पैसा चाहिँ। अनि त्यही अन्तर्गत चाहिँ त्यसैको कार्यान्वयन अन्तर्गत चाहिँ यहाँ अहिले एउटा टोली आएर यसको डाटा कलेक्सनको काम गरिराखेको छ भने एउटा अर्को पुरातत्व विभागको कार्यक्रम के थियो भने बाँके, बर्दिया, कैलाली र कञ्चनपुर चारवटा जिल्लाका नयाँ आर्कियोलोजिकल साइटहरूको चाहिँ सर्वे गरेर त्यसलाई अभिलेखीकरण गर्ने भन्ने एउटा कार्यक्रम अन्तर्गत चाहिँ म र पुरातत्व विभागका चाहिँ एकजना अधिकृत हुनुहुन्छ राजेश परियारजी, हामी दुईले चाहिँ कैलाली र कञ्चनपुरको सर्वे काम गरिराखेका छौँ।
यहाँ के छ त्यो यो दरबार पुनर्निर्माण 1590मा स्थापना भएको राजकोटी खलकका दुल्लुबाट छुट्टिएर आएको राज्य स्थापना भएको छ इतिहास, यसलाई के पुनर्निर्माण गरेर सङ्ग्रहालय बनाउने उद्देश्य छ कि के छ पुरातत्व विभागको?
यस्ता दुईवटा छ। पुरातत्व विभागको के छ भने के हुन्छ भने हजुरको पुराना दरबारहरूको चाहिँ जसको नक्साहरू प्राप्त गर्न सकिन्छ, जसका चाहिँ अलिकता चाहिँ धेरैजसो आर्कियोलोजिकल एभिडेन्सहरू पाउन सकिन्छ। त्यस्तो खालको चाहिँ दरबारहरूलाई सकेसम्म संरक्षण गरेर राख्ने होइन, यो प्रयोग हुन सक्ने खालको स्थिति भयो भने यदि भत्किने अवस्था हो भने त्यसलाई भत्काएर पुनर्निर्माण गर्ने, त्यस्तो अवस्थामा चाहिँ त्यो एउटा उसमा राखेको छ। अब यसलाई पनि गर्न चाहेपछि त्यसरी गर्न नसकिने भन्ने एउटा खालको होला, तर हाम्रो अहिले नेपालमा चाहिँ प्रचलनमा रहेको चाहिँ खासमा चाहिँ त्यो दुई प्रकारकोलाई चाहिँ अहिले प्राथमिकता दिएको छ। र यो चाहिँ तेस्रोमा के हुन्छ भने खण्डहर जति जो परिणत भइसकेको हुन्छ, जसको नक्साहरू पनि पत्ता लगाउन सकिँदैन, त्यस्तो जो चाहिँ धुलीकोट भयो, अन्य विभिन्न चाहिँ हाम्रो लुम्बिनीमा छ यस्तो खालको है, अन्य अन्य ठाउँमा जति छन्, अनि यस्तो प्रकारकोलाई चाहिँ त्यसले के गर्छ, यसको संरक्षण गरेर राख्ने, यसलाई चाहिँ तारबार लगाएर संरक्षण गरेर राख्ने र पछि अब समितिले चाह्यो भने यहाँ चाहिँ सङ्ग्रहालय बनाएर अनि यो अरू चिजहरू सङ्ग्रहालयमा राख्न सकिन्छ। यो चाहिँ
यहाँकै स्थानीय बासिन्दा पनि हुनुहुन्छ कमल साईज्यू।
हजुर,
यो चाहिँ संरक्षण समिति पनि बनाएको छ। यो धुलीकोट सदस्य चाहिँ भएको नाताले यो क्षेत्रफल कति हो?
त्यसको पनि म सदस्य सचिव छु।
अहिले छेउछाउमा चाहिँ अतिक्रमण पनि भयो भन्ने छ नि,
हो, यस अतिक्रमण त छेउछाउ होइन, पुरै अतिक्रमण भएको हो। पहिलो कुरा के हो भने यो दरबार चाहिँ 1975 सालमा नै ध्वस्त भइसक्यो हो। यो राज्य चाहिँ विघटन भएर चाहिँ नेपाल सरकारलाई बुझाइसकेको हो। र चाहिँ हजुरको 78तिर चाहिँ यो मलवारा क्षेत्रको जो यसको भूभागको जग्गाहरू थियो त्यो चाहिँ भीम शमशेरले आफ्नो नातिहरूको, छोरा नातिहरूलाई चाहिँ आफ्नो सन्ततिहरूलाई बिर्ता दिएको र अनि पूर्वतिरको जग्गा पहिले नै यसको अन्तिम महारानी पद्मावतीले विभिन्न ब्राह्मणहरूलाई दान दिइसकेको र यो द्रोणाचार्यको केही इलाका र यो धुलीकोटको चाहिँ इलाकालाई चाहिँ नेपाल सरकारले लगेको, नेपाल सरकारको उसमा चाहिँ अब मात्रामा रहेको, तर यसको कुनै संरक्षण नभएर यहाँ बस्ती नभएर चाहिँ यो पुरै जङ्गलमा खण्डहर रूपमा परिणत भएर रहिराखेको अवस्था हो। त्यसपछि 2021 सालमा यहाँ चाहिँ पहिलो पटक सर्वे नापी आयो नयाँ कैलालीमा र त्यो सर्वे नापीले चाहिँ यो यहाँ दरबार देखिसकेपछि यहाँ बस्ती पनि नभएको हुनाले यसलाई खाली छोडेर गएको अवस्था हो। त्यसपछि कैलाली जिल्लामा 2037 सालमा नापी आयो, त्यो नापीमा पनि यहाँ बस्तीहरू नभएर यो त्यत्तिकै रूपमा रहेको थियो र 2058 सालसम्म चाहिँ यो दरबारको खण्डहर थियो र यो खण्डहरभित्र तपाईँको तामाको पैसा, तामाको चाहिँ भाँडाकुँडाहरू, विभिन्न दरबारसँग सम्बन्धित सबै खालका चाहिँ अर्कोले यो हजुर सुन पनि पाइएकै छ, मान्छेले भेटाएको भन्ने पनि छ र त्यो खालका चाहिँ सामग्रीहरू प्रशस्त मात्रामा एकदमै महत्त्वपूर्ण सामग्रीहरू यहाँ थिए।
सुन पनि पाइन्छ भन्ने हल्ला थियो।
त्यहाँसम्म चाहिँ किन बचेको थियो त्यो भने मान्छेहरूको चेतना के थियो भने यो दरबार चाहिँ निसन्तान भएर चाहिँ यो टुङ्गिएको र यस्तो यस्तो खालको यो यसलाई अपुताले सम्पत्ति भनिन्छ होइन हाम्रो गाउँघरको चलनमा, त्यस्तो सम्पत्ति चाहिँ खानु हुँदैन, त्यसको नजिक जानु हुँदैन, त्यो चाहिँ आफ्नो देवी देवताहरूको चाहिँ त्योले मान्छेलाई चाहिँ ठिक गर्दैन भन्ने हिसाबको चेतनाले गर्दा मान्छेहरू यसमा कसैले त्यो सुन पनि नलाने है, सुन भेटाए पनि यहाँ चाहिँ छाडिदिने, यो सबै चिजहरूलाई चाहिँ केही नचलाएर यो आफै संरक्षण भइराखेको अवस्था थियो। त्यसपछि चाहिँ यो पछि सङ्कटकाल द्वन्द्वकालको चाहिँ यो उसले चेतनाले गर्दाखेरि मान्छेहरूको विभिन्न कारणले यसलाई खाए पनि केही हुँदैन भनेर यो मान्छेहरूले यहाँ चाहिँ यो बाँझो भएको हुनाले यहाँ चाहिँ गर्यो
यहाँ के को दरबार के को थियो? इट्टा र झिँगटी प्रयोग गरियो भन्ने भन्ने छ।
हजुर खेतीहरू लगाएर चाहिँ यो नष्ट भयो।
यो के हो, इट्टा हो?
अब यो दरबारको सन्दर्भमा चाहिँ कस्तो हो भने यो इट्टा हो। दरबार चाहिँ यो हाम्रो बर्खे दरबार हो, यो धुलीकोटको मुख्य दरबार यो हो र यसको चाहिँ हिउँदे दरबार चाहिँ टिकापुरको तपाईँको बसन्ता भन्ने ठाउँमा छ। अहिले त्यो मनिकापुर 8 बसन्ता, अहिलेको चाहिँ टिकापुर नगरपालिका वार्ड नम्बर 5। त्यहाँ पनि यस्तै प्रकारको त्यहाँ हिउँदे दरबार थियो, त्यसमा पनि यही खालको यही साँचोको स्याम यो साइजको इँटा त्यहाँ पनि प्रयोग भएको छ र यो इँटा चाहिँ यहीँ बनेको हो, यो यहीँ उतापट्टि चाहिँ बनाएको इँटा हो। र यो यसको जग्गा के अरे जग चाहिँ दरबारको जग चाहिँ तपाईँको ढुङ्गाको प्रयोग गरिएको देखिन्छ र त्यो बिचमा चाहिँ यो इँटाको छ सबै भएको छ भने छाना चाहिँ झिङ्गटी र अनि काठ प्रयोग भएको।
धन्यवाद। के रहेछ खास यो?
यो धुलीकोट दरबार नजिकै रहेको राजा रानीको पानी खाने कुवा, पानी पँधेरो र रानी कुवा भनेर चिन्छन्, पानी पँधेरो।
हो, ए मुख्य चाहिँ यही रहेछ होइन?
हजुर, मुख्य दरबारको नजिकको चाहिँ यो हो, अरू उता पनि छन्, उता पनि यो यसको साँचो एउटै छ कि यो तल उहाँ यसको उसको दरबारको पनि
कहाँ मिल्यो यसको साँचो?
यो चाहिँ यसको हिउँदे दरबार छ नि टिकापुरको बसन्तमा, मनिकापुर 8 बसन्तमा चाहिँ हाल चाहिँ त्यो कालु हमालको त्यो रिसोर्टभित्र छ होइन, त्यहाँको पनि स्याम मिल्छ कि यो इँटाको साइज र यो एउटै मिल्छ।
कोसँग मिल्दो जुल्दो?
3 इन्ची, 2.5 इन्ची।
2.5 इन्ची यसको थिकनेस छ भने
थिकनेस भनेको 20 सेन्टी।
20 सेन्टी चाहिँ लम्बाइ छ,
लम्बाइ अनि 14 सेन्टी चौडाइ।
14, 20 इन्टु 14 इन्टु 2.5।
यसको साइज कुन कुन ठाउँमा मिल्यो
यसको साइज चाहिँ उता यसको बसन्तको दरबारमा पनि यस्तै देखिन्छ।
इट्टाको?
अनि हिजो हामीले चाहिँ यो बर्दगोरियामा चाहिँ कन्या राजाको दरबार भन्ने एउटा मन्दिर छ, त्यसमा पनि यसको साइज मिलाएको कि त्यहाँ। अब त्यहाँ चाहिँ अलिक थिकनेस त्यहाँ अलिक बाक्लो देखिन्छ, 5देखि 4देखि 5 छ, अनि यो चाहिँ यता यत्रो सेक्टार हो।
1990मा धुलीकोट राज्यको स्थापना भएको दैलेखबाट छुट्टिएर भाइ भाइको भागबन्डा गर्दाखेरि यहाँ आएर राजाले राज्य गरे। यी राज्यको स्थापना यता बाह्र बण्डाल, यता बर्दिया, यता कैलाली सत्यसम्म, उता भजनसम्मको एरिया लिएर राज्य गरेका हुन्। करिब करिब दुई अनि 2000 उसमा यो सेनाहरू जो आयो पृथ्वीनारायण शाहले उनको भाइ बहादुर शाहको पालामा आएपछि दैलेख अछाम कब्जा गर्दै गर्दै डोटी कब्जा गर्दै यहाँ पनि कब्जा गर्ने निर्णयमा यिनले यहाँ छोडेर गए। र यिनका चाहिँ पुस्ताहरू रहेर अनि पद्मकुमारीले चाहिँ सतीमा चाहिँ मन्दिर बनाइन्। यिनको राज्य सिँगाईसम्म थियो। अनि त्यो र यहाँ चाहिँ मेरा बाजे आएको त यहाँ अब 102 वर्ष भयो। त्यति बाजेलाई थाहा होला, बुवालाई थाहा होला। तर जे होस् धुलीकोट भनेको ऐतिहासिक क्षेत्र हो। जस्तै गर्भाकोटमा गएर गर्भदरबार
अब यो पर्यटन भित्रिनलाई यहाँ केबुल कार पनि बन्दैछ, जालबा केबुल कार। यो धुलीकोटलाई चाहिँ दरबारलाई के गर्नु पर्ला?
केबुल कारभित्र ऊ व्यापारी संस्था हो, उसले व्यापारी आफ्नो नाफा कमाउने कुरा हो। त धुलीकोट दरबार एउटा पर्यटन क्षेत्र हो, आफ्नो चाहिँ धार्मिक स्थल अर्थव्यवस्था गरेर सङ्ग्रहालय बनाउनु पर्यो।
यो के अरे यो रानी महल भन्ने छ, जुन यो धुलीकोट दरबारको हिउँदे, धुलीकोट राज्यको हिउँदे दरबार हो यो चाहिँ खासमा।
हजुर हजुर।
यसको चाहिँ यो खण्डहरको रूपमा छ, यो चाहिँ हजुरको स्वामित्वमा रहेछ। यसको बारेमा चाहिँ ब्याकग्राउन्ड बताइदिनु, यो कसरी हजुरको स्वामित्वमा रहन गयो, पहिला कुन अवस्थामा थियो भनेर।
यो रानीमहल पनि पहिलेदेखि नै प्रसिद्ध थियो, तर यहाँ चाहिँ झाडी हो, सिकार खेल्न आउँथे, साँपहरू छन् भनेर होइन, विशेष गरेर सिकार खेल्न आउँथे।
हजुर हजुर अँ
अनि मेरो स्वामित्वमा जब काकाहरूबाट मेरोमा आयो त्यति बेलासम्म यहाँ खड्डा मात्रै थिए, यसको इँटाहरू चोरेर धेरै लगेर घर बनायो भनेर छ।
हजुर हजुर
मसँग टुक्रा टाक्रा थियो, त्योलाई मैले पुरपार गरेर भोलि पुरातत्व महत्त्वको ठाउँ हुनसक्छ भोलि होइन, मैले भोलि त्यो ठाउँलाई प्रचार प्रसार गर्न सक्यो भने हाम्रो आफ्नो होटल सोटल चलाउँदा, रिसोर्ट चलाउँदा पनि होइन ऊ हुन्छ भनेर त्यसलाई संरक्षण गर्नलाई यसको वरिपरि सिमलको बोर्ड लगाएर मैले संरक्षण यो क्षेत्र अहिलेसम्म बचाएर राखेको छु।
अँ हजुर। अनि त्यो त्यति बेला चाहिँ सिमेन्ट चोरेर लगेको बेला पैसाहरू केहीहरू पाइन्थ्यो?
पहिले भए के छ भने यहाँबाट मलाई पनि म आइसकेपछि पनि तिनजनाले मसँग प्रस्ताव राखेँ कि यहाँ त गढेको खजाना छ अनि हामी चाहिँ खनाउन खोज्छौँ भने नाइ, म चाहिँ कृषि पढाएको मान्छे हुँ, मलाई जमिन माथि फलेको नै पुग्छ, जमिन तलको मलाई यो लोभ छैन भनेर मैले खन्न दिएन।
हजुर। ए
तर योभन्दा अगाडि इँटा सिटा खने कसैले भेट्टायो भने थाहा छैन।
ए पैसाहरू त्यो माथि धुलीकोटकोमा यसको मा चाहिँ भेटिन्छ कि, त्यही भएर यता छ कि भने।
नाइ पैसाहरू त भेटिएन, यो यसमा भेटिन्छ होला, तर म आउँदासम्म चाहिँ बिल्कुल हालत नङ्गा भइसकेको थियो त्यो हालत।
ए अनि हजुरहरूले जग्गा चाहिँ सुरुमा यो किन्नुभयो कि कसरी प्राप्त गर्नुभयो?
अब मेरो काकाहरूले किनेको,
किन्नुभयो होइन? उहाँहरूले कोबाट किन्नुभयो,
उहाँहरूले खोइ त्यो त काकाहरूलाई थाहा होला, तर म 40 सालपछि मैले थाहा पाएसम्म मेरै
कति सालमा? यो त त्यो त 40 भयो। उहाँ हजुरहरू काकाले कोबाट किन्नुभयो?
काकाहरूले सायद यहाँ हाम्रो सूर्यबहादुर खड्काजी हुनुहुन्छ क्या, सायद उहाँबाट किन्नुभयो भन्ने सुन्छु।
ए भनेको नापीमै रहेछ, यो नापीमै भयो।
ल नम्बरी नै भयो।
नम्बरीमा गरेर राखेको तर आबाद नगरेको 40 सालबाट हजुरले आबाद।
नै होइन, आबादै थियो, तर डिउवाको रूपमा थियो, मकै धान लगाउँथे, मान्छे कोही बस्दैन थिए त्यो बेला।
ए ए
आबाद त आबादै हो फर्स्टमा।
कसको पालामा भयो भन्ने केही इतिहास केही थाहा छ?
नै केही थाहा छैन। हाम्रो यहाँको बुढाबुढीहरूले के भन्छन्, ठुलो से ठुलो बुढाहरूले पनि के भनेको छ भने हामीले मान्छे बसेर देखेनौँ, भत्किया घरसम्म मात्रै देख्यो भनेपछि होइन।
त्यही हो।
त्यो भनेपछि अनि अब कतिजना एक दुईजनाले अस्ति नै के भन्यो भने अब यो राजाको दुईवटा रानी थिए भने कसैले एउटै रानी थिए, अनि यिनी सती गइन्, सन्तान थिएन, त्यही भएर सतीको नाम सती भयो होइन। अनि त्यो पनि पदम प्रकाश मन्दिर, यो पनि पदम कुमारी भने हुनाले अब एउटै होलान् भन्ने कसैले दुईवटा रानी थिए भन्छन्, कसैले एउटै रानी थिए भन्छन् होइन।
ए ए अरू चाहिँ यो बनाइदिनु भयो हजुरले?
त्यो भएर हामीले त्यो भन्न
ए ठिक छ।
बनाइदियो, बनाउन केही बनाएन हामीले, यो खालि एउटा सजिलो पर्यटकीय स्थल जस्तो घुम्न आउने परिचय होस्।
ए
र मैले रानी कुला जमरा कुलडिया भनेर जो राष्ट्रिय गौरवको प्रोजेक्ट छ यसैको अन्तर्गतमा भएको छ होइन।
हो हो हो।
त्यही हुनाले मैले उनीसँग प्रस्ताव राखेको थिएँ, यत्रो यिनकै नाममा राष्ट्रिय गौरव प्रोजेक्ट यहाँ किन छैन, यहाँ चाहिँ जोड्नु पर्ने भन्दाखेरि उनीहरूले जोड्न चाहिँ कोसिस गरेको थिए। मेरो पारिवारिक विवादले गर्दाखेरि।